म क्वेसन यता राखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ गिभनमा चाहिँ हाम्रो एफबी बराबर आरएस 20,000 चाहिँ हाम्रो के छ फ्युचर भ्यालु छ भने डिपोजिटमा चाहिँ हाम्रो जसलाई हाम्रो पिएमटी बराबर 3500 भनेको छ। हाम्रो के बराबर चाहिँ इन्ट्रेस्ट रेट के बराबर 0.06 यानि कि 6% भनेको छ। हामीले निकाल्नु पर्नेको छ एन छ, एन बराबर वाट। अब यो क्वेसन चाहिँ हजुरको के छ भन्दा 20,000 रुपियाँ पुगाउनुको लागि प्रत्येक साल हेर्नुहोस् है के भनेको छ भन्दा प्रत्येक साल डिपोजिट गर्दा प्रत्येक साल चाहिँ प्रत्येक सालको अन्त्यमा 3500 रुपियाँ डिपोजिट गर्दा हरेक साल डिपोजिट गर्दाखेरि हामीलाई 20,000 पुगाउन कति वर्ष लाग्छ भनेको। यसको मतलब के भन्दाखेरि हामीलाई 20,000 पुगाउनुको लागि कति वर्ष लाग्छ, 35 35 35 35 35 को दरले यदि हामी के गर्छौँ भन्दा प्रत्येक सालमा 3500 डिपोजिट गर्छौँ भने 20,000 पुगाउन कति वर्ष लाग्छ, कति पर्सेन्टको दरले, 6% को दरले। इन्ट्रेस्ट रेट कति छ, 6% छ। अनि लास्टमा 3500 भन्दा जुन लास्टको वर्ष छ त्यो लास्टको वर्षमा चाहिँ 3500 भन्दा माथि हुनुपर्छ छ रे, हुन्छ अरे। अब निकालौँ कति छ, कति अब बढी छ भन्ने कुरा हामीले बुझ्छौँ। अब सोलुसनमा जाउँ, यो गिभन दिएको छ। सोलुसनमा यो सुरुमा त कुन क्यास फ्लो हो यो बुझ्नु पर्यो। यो सुरुमा हाम्रो ओर्डिनरी क्यास फ्लो हो। ओर्डिनरी क्यास फ्लो भने ओर्डिनरी क्यास फ्लोको फर्मुला के हुन्छ, या बी बराबर ओर्डिनरी क्यास फ्लोको फर्मुला के हुन्छ, PMT into 1 plus के का पावरमा एन माइनस 1 अपन के, यो फर्मुला हुन्छ। अब हामीले के गर्नु पर्यो, यो फर्मुलामा राख्नुहोस्, सिधै मान राख्ने। यहाँ भनेको कति दिएको छ, 20,000 दिएको छ, बराबर पिएमटी भनेको 3500 दिएको छ, प्लस के भनेको कति छ, 0.06। ओके, र पावरमा एन जस्ताको त्यस्तै हामीले निकाल्नु पर्ने एन छ, माइनस 1 जस्ताको त्यस्तै डिभाइडेड बाई 0.06 जस्ताको त्यस्तै। ओके, अब यसलाई के गर्ने, क्लोज गर्नुहोस्। ठिक छ, ठिक छ। अब यो छ भने अब हामीले के गर्नु पर्यो, 20,000 डिभाइडेड बाई 3500 बराबर हाम्रो 1.06 का पावरमा एन माइनस 1 अपन 0.06। अब यो गर्दाखेरि यो अब हामीले के गर्नु पर्यो, सोलुसन गर्नु पर्यो। ओके, अब हामीले के गर्नु पर्यो, 20,000 डिभाइडेड बाई 3500, यो गर्दाखेरि हाम्रो कति आयो, 5.771428 यो आयो बराबर। अब यसलाई चाहिँ जस्ताको त्यस्तो अहिलेको लागि लेख्नुहोस्, 0 पोइन्ट का power n minus 1 divided by हाम्रो 0.06। अब यो छ भने अहिले यसको डाउनमा 1 हुन्छ। अब हामीले क्रस मल्टिपल गर्दैछ, यता क्रस गुणा गर्नु पर्यो। भने अब 5.71 इन्टु 0.06 गर्दाखेरि हाम्रो कति आयो, 0.34285 बराबर 1.06 का पावरमा एन माइनस 1। अब यो 1 छ माइनस छ भने 0.34285 प्लस यो माइनसको यहाँ के हुन्छ, प्लस हुन्छ, 1 बराबर 1.06 को पावर एन। यो गर्दाखेरि 1.34285 बराबर 1.6 0.6 को पावर एन। अब हामीले के गर्ने हो यसमा भन्दा लग लगाउने। अब एनको मान निकाल्नु छ भने हामीले के गर्नु पर्यो, LOG taking log लगाउँदा on both side, दुईटै साइडमा लग लगाउनु पर्यो। अब यो लगाउँदाखेरि चाहिँ हाम्रो के LOG log 1.34285 बराबर एलओजी लग 1.06 को पावरमा एन। अब लगबाट एनलाई यहाँ झिक्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि LOG log 1.34285 divided by LOG log 1.06 का पावर 6 मात्र हुन्छ। ओके, यो हुन्छ। अब यो गर्दाखेरि हामीले लग हान्दाखेरि अब हामीले यता log 1.34285 close divided by log हाम्रो 1.06 गर्दाखेरि हाम्रो आन्सर कति आयो भन्दा एन बराबर 5.059 चाहिँ के आयो हाम्रो इयर आयो, इयर्स आयो। अब यसको मतलब के हो भन्दा हामीले 0.059 भन्दाखेरि हामीले के गर्नु पर्यो, लगभग 6 वर्ष राख्ने। अब यो पोइन्टमा आएको छ भने हामीले 6 वर्ष राख्नुहोस्। ओके, 6 वर्ष राख्नुहोस् भन्दाखेरि 6 वर्ष राख्नुहोस् भने सो हामीले के मान्नु पर्यो भन्दा एन बराबर 6 year, 6 year because 6 year because किन मान्ने भन्दा हाम्रो टाइमिङ के हुन्छ, 1 इयरको हुन्छ। 5.05 आएको छ भने अब हामी 5.05 आएको त्यो कारणले गर्दा 6 राख्ने। अब 5 राख्दा बनाउँदाखेरि हामीलाई के हुन्छ हेर्नुहोस् कति कमाल छ, हामी त्यो गरौँ। अब हामीले निकाल्नु के छ भन्दाखेरि एफभिएन। अब हामीले के गर्ने, 5 वर्षको फ्युचर भ्यालु निकाल्ने। 5 वर्षको फ्युचर भ्यालु निकाल्दाखेरि अब के गर्नुहोस् भन्दा क्यालकुलेट गर्नुहोस्। Calculate FVN after 5 year, 5 year. अब 5 इयरको क्यालकुलेट एफभिएन निकाल्दाखेरि चाहिँ एफभी 5 एन भनेको कति 5 बराबर पिएमटी कति छ, पिएमटी भनेको 3500 इन्टु 1 प्लस 0.606 का पावरमा एन भनेको कति 5 माइनस 1 डिभाइडेड बाई के भनेको कति 0.06। ओके, यो छ। अब हामीले के गरौँ भन्दा अब हामीले 1 प्लस 0.1 प्लस 0.06 का पावरमा चाहिँ हाम्रो 5 minus 1 minus 1 divided by 0.06। Okay, एकैछिन है, यो आयो हाम्रो कति आयो भन्दा 3500 इन्टु हाम्रो 0.3382 डिभाइडेड बाई 0.06। ओके, यो आयो। अनि डिभाइडेड बाई 0.06। यो गर्दाखेरि हाम्रो 3500 इन्टु 5.6370। अब यसलाई के गर्नुहोस् इन्टु 3500। यो गर्दाखेरि हाम्रो 19,729.82 चाहिँ हाम्रो एफभिएन आयो। एफभिएन एफभी 5 5 वर्षको हाम्रो फ्युचर भ्यालु कति आयो भन्दाखेरि 19,729। अब हेर्नुहोस् हामीले पुगाउनु पर्ने के हो, एफभिएन 20 वर्ष हो। 20 वर्ष 20,000 निकाल्नु पर्ने, 20,000 पुगाउनु पर्ने थियो भने अब हाम्रो के भयो 19,729 मात्र हाम्रो 5 वर्षमा आयो। अब हामीले के गर्ने, कति फाल्ता आयो हेर्नुहोस् है। अब कति आयो फाल्तु भन्दाखेरि जोड्नुहोस् के अरे, अब हामीले के गर्ने भन्दा 20,000 पुगाउनु पर्यो। 20,000 पुगाउनुको लागि कति लास्ट डिपोजिट कति गर्दा चाहिँ हुन्छ भन्दा लास्ट डिपोजिट गर्दाखेरि अब हामीले के गर्ने 20,000 डिभाइडेड 20,000 माइनस 19,729.82। अब यो गर्नुहोस्, हाम्रो के गर्ने भन्दाखेरि माइनस 20,000 माइनस 20,000 गर्दाखेरि हाम्रो लगभग हजुरको 271 रुपियाँ चाहिँ के भयो हाम्रो बढी भयो।
अब जोड्ने लास्ट डिपोजिट कति? लास्ट डिपोजिट चाहिँ हाम्रो लास्ट डिपोजिट 271। हाम्रो एन बराबर कति? लास्ट इयर कति? 6। यो हाम्रो आन्सर भयो। लास्ट डिपोजिट आन्सर क्वेसनले के भनेको छ? लास्टमा कति डिपोजिट, लास्ट डिपोजिट हाम्रो 271 पोइन्ट समथिङ आउँछ। ल 271, 272 भन्नुहोस् एप्रोक्सिमेटमा चाहिँ। र यहाँ भनेको कति छ भन्दाखेरि 6 वर्ष हाम्रो लास्ट फाइनल आन्सर आयो। Okay, so thank you so much.